Pants as well आज त। सो यो वालाले चाहिँ नेपालवाला टेस्ट आउँछ। ठिकै छ, म चाहिँ यो लिन्छु है यो। ल, सो एउटा pineapple, I will take this. यो पनि लिएँ फर मेकिङ my स्मुदी। अनि है, so cute. Hello and namaste everybody, welcome back to another vibeful and entertaining vlog. So आज चाहिँ मैले यसो सोचेँ होइन, म चाहिँ सपिङ जाँदैछु, so why not show my viewers and subscriber that how we do our grocery here in USA. So in USA यहाँनिर चाहिँ सबै कुराहरू ड्राइभिङ डिस्टेन्समा भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू आज चाहिँ कारमा नै सपिङ जान्छौँ, अलिकति पर छ। सो हामी चाहिँ अहिले बोका राटोनमा बस्छौँ अनि हामीहरू सपिङ जान लागेको ठाउँको नाम चाहिँ डेलरेमा रहेको छ वालमार्ट। अनि अब अरू अन्य कता कता हुन्छ, कसको कता कता पसिन्छ, अब let's see होइन, स्पोन्टेनियसली प्लान बन्यो भने हामी जहाँ पनि पुग्न सक्छौँ। So yeah, let's go guys. अनि म चाहिँ आज जाँदैछु हाम्रो सबिना दिदीको कारमा, सबिना दिदीसँग अफकोर्स। अनि त्यस पछाडि मेरो साथी मोनिका पनि आउँदैछिन्। So I will introduce them to you. If तपाईँहरूले पहिलाको भिडियो हेर्नुभएको छ भने त you know them very well, I guess. So anyways, so let's go guys. So everybody, अहिले चाहिँ बोका राटोनमा लास्टै नै गर्मी छ, it's so hot and humid. अनि म चाहिँ बिहान उठेदेखि बाहिर निस्केको थिइनँ, it's so freaking hot. अनि as you guys can see that I am taking one umbrella with me अनि one grocery bag so that I can bring my stuffs in this. अनि म चाहिँ अब दिदीहरूकोतिर जाँदैछु। सो यहाँनिर चाहिँ यसरी हामी चाहिँ यो बस्ने हाउसिङको गेटतिर जाँदैछौँ। अनि let's see guys, आज हामी के के किन्ने त सपिङमा। ओहो हो हो, के हो यस्तो साह्रो तातो? त्यो तातो बाफ पुरै चलिरहेछ कि, हावा त चलिरहेछ तर तातो बाफ चलिरहेको छ। ओफ। सबिना दिदीहरू चाहिँ गाडीमा बसेर गाडी निकालेर गेटमा पुगिसक्नु भएको रहेछ, भर्खरै म्यासेज हेरेँ मैले। सो सबिना दिदीको चाहिँ सानो छोरी पनि हुनुहुन्छ अनि उसको नाम चाहिँ श्री दिता, दिता भनेर बोलाउँछौँ हामीहरू सबैजनाले चाहिँ मायाले। सो अब उनीहरूलाई म इन्ट्रोड्युस गराउँछु है त। Let's go and find Sabina di's car guys. Hello y'all, म चाहिँ अगाडि पुगिसकेको छु, दिदीहरूको कार चाहिँ यहाँनिर रहेछ। अनि अब let's sit guys, let's sit, let's go.
हामीलाई यस्तो लिन आएको।
Hi दितु, हाई the. ओहो, लुकिङ सबैजना ब्युटिफुल।
हामी पनि के
फ्लोरिडाको हटनेसलाई सबैले टक्कर दिँदै हुनुहुन्छ जे होस्।
हामी पनि के।
ल दिदी, let's go girls, let's go. हाम्रो यति धेरै एक्साइटमेन्ट चाहिँ कहीँ जानलाई होइन, जस्ट ग्रोसरी सपिङ जानलाई हो साथीहरू। हामी युएसमा आइसकेपछि यस्तो ग्रोसरी सपिङ गर्न यस्तो एक्साइटेड हुन्छौँ। अब के गर्नु सबैजना होइन दिदी, सबैले किन्नै पर्यो अब आफ्नो लागि, खानको लागि घरमा। अब के गर्ने, सबैको मम्मी बाबा हुनुहुन्न यहाँ, त्यही हो दुःख सब पीडा छ। ओहो, दिदीले चस्मा यस्तो खतरा। My God दिदी, स्विट 16 हो क्या हजुर त? स्विट 16 देखिनु भयो है। हामी पनि त्यही देखियो होला है। अब यस्तो अलिक बुढो नै भइसक्यो त्यही पनि।
एउटा आएको थियो नि 16 into 2 plus 1 गरेर।
ए।
त्यही हो।
ओ नो, तर कस्तो हो है, अब के भन्ने दिदी, के यस्तो होइन, त्यस्तो डाइरेक्ट नभन्ने कि अर्ली थर्टिज भनेर भन्ने।
होइन, अर्ली 30 हो मतलब।
होइन, मतलब डाइरेक्टली नै कि त्यो केही नभन्ने, अनि एकैचोटि 37, 30 पुगेपछि मिड थर्टिज भन्ने कि। सो हामी आइपुग्यौँ ग्लेड्स रोडको जङ्सनमा। हामी चाहिँ हाम्रो युनिभर्सिटीको भित्रबाट हुँदै जान्छौँ। दिदीले चाहिँ यहाँनिर सेलेक्ट गर्नुको रुट सेलेक्ट गर्नुको कारण चाहिँ के हो यहाँनिर?
एकदम सजिलो लाग्छ।
तर यहाँनिरको मैले सुनेअनुसार प्रब्लम भनेको चाहिँ 25को स्पिड लिमिटमा हुनु पऱ्यो होइन? ए, 25 कि 20 दिदी?
25।
25। अनि त्योभन्दा छिटो गऱ्यो भने चाहिँ तपाईँहरूको चिट काटिन सक्छ, तपाईँहरूलाई के हुन्छ अब पोइन्ट पनि लाग्छ होला सायद यहाँनिर चाहिँ। बट एकदम स्लोली चलाउने। अनि अर्कोबाट पनि बाटो छ, त्यहाँनिर चाहिँ कुदाउन मिल्यो हाइवेमा चाहिँ, बट यो चाहिँ हामी युनिभर्सिटीभित्र भइसकेपछि कुदाउन मिलेन। सो यो सबै ज्ञान भएको चाहिँ अब पर्मिट इक्जाम पास गरेपछि आउँछ साथीहरू, तपाईँहरू पनि दिनु होला हो कि न? के भन्नुहुन्छ दिदी? अनि दिदी जस्तो चट्ट कुल देखिन्छ अनि गाडी चलाउँदाखेरि। अब लाइसेन्स पनि निकाल्ने प्रोसेसमा छु। दा दिदीलाई त लास्टै सुहायो है तर, ओ my God, सबै कुरा। तर प्लिज दिदी, यस्तो तारिफ सुनिँदाखेरि चलाउनै नछोड्नु है, चलाइराख्नु है गाडी, स्टियरिङबाट नहटाउनु है।
म अब अलिअलि प्रो भइसकेँ।
फेरि अहिले ऐना हेर्छु भनेर कि दिदीले होइन, ऐना हेर्छु भनेर स्टियरिङै छोडिदिइराख्नु अरे।
स्टियरिङै
ओके।
काम गरे यो चस्मा।
दितु, कस्तो ड्रइङ गरेर देखाऊ मलाई दिदीलाई। हे दिता, show me your Dita and Monica, show me your drawing.
We are busy. Let us finish the work.
Oh my God. Okay, just a sneak peek, guys. So हाम्रो दुईजना बेस्टिजहरू चाहिँ पुरा काममा लाग्नु भएको छ। कस्तो राम्रो देखेको है रातो कलरको यो फुलहरू, my gosh. So यहाँनिर चाहिँ हाम्रो स्टप भन्ने साइन छ र दिदी?
स्टप साइन छ यहाँनिर।
सो स्टप भन्ने साइन भएपछि चाहिँ साथीहरू जस्तो सुकै ठाउँमा भए पनि एकछिन चाहिँ 1 सेकेन्ड 2 सेकेन्डलाई रोक्नुपर्ने हुन्छ। इनकेस रोकेन भने चाहिँ गाह्रो हुनसक्छ।
है, तिम्रो तिमीलाई मैले काउन्ट पनि गरेँ।
हाम्रो चाहिँ अब नेपाल र अमेरिकाको मित्रता यस्तो देखिसक्नु भएको छ हजुरहरूले, पैसा पनि रहेछ। सो हामी चाहिँ यस्तो पनि हाम्रो युनिभर्सिटीको एरियाभित्र नै छौँ कि दिदीले युनिभर्सिटीभित्र ड्राइभ गर्नुभएको अलमोस्ट 4-5 मिनट्स भइसक्यो अनि हामी स्टिल पनि युनिभर्सिटीको भित्र नै छौँ। सो अब चाहिँ हामी यहाँबाट एक्जिट लिन्छौँ।
रेन के अरे क्लाउड।
यहाँनिर चाहिँ युनिभर्सिटीको पुरै अब लोगोहरू होइन, साइन्सहरू छ, स्कुल एरिया, स्कुल जोन।
यो चाहिँ पर्पल हो।
अब यहाँनिर चाहिँ हस्पिटल आइसकेको रहेछ। ए अब चाहिँ हामी निस्किसकेछौँ युनिभर्सिटीको एरियाबाट। अनि अब चाहिँ हामी छिर्ने भनेको कुन चाहिँ हाइवे हो दिदी?
यो त स्पेनिस ब्लुबर्ड हो, स्पेनिस रिभर ब्लुबर्ड,
होइन, यो हामी जुनमा छौँ अहिले चाहिँ I-95 र एफयु बुलेभार्ड लेखिरहेछ। अनि यो वाला चाहिँ ए हामी यसरी लेफ्ट जान्छौँ हो अब यहाँबाट।
Spanish river bluebird भन्छ कि
ए ओके ओके, चेकिङ।
मलाई यो यताको सिधाको पनि छ, तर मलाई यो सजिलो लाग्छ हिँडिरहने मलाई।
ए ओके। सो हामीले चाहिँ अब स्पेनिस बुलेभार्डमा इन्ट्री लिइसकेका छौँ, लेफ्ट टर्न लिएर युनिभर्सिटीबाट ठ्याक्क निस्किने बित्तिकै। अनि हामी अहिले त के एयरपोर्ट रोड पनि आइसक्यौँ। हाम्रो यो साइडमा लेफ्टपट्टि चाहिँ एयरपोर्ट छ कि क्या हो दिदी?
एयरपोर्ट पनि त private airport.
Private airport, oh my gosh guys, private airport छ। सो अब हामी सिधै जान्छौँ कि?
सिधै यहाँबाट त अनि त्यही निस्किन्छ नि त होलफुडतिरै अनि
सिधै जान्छौँ। ओके ओके ओके, ल है सिकौँ है साथीहरू, सिकौँ।
गाडी
अब गाडी चलाउने भनेपछि सब थाहा हुनुपर्छ यसरी। हजुरले गाडी चलाउनु भएको कति भयो दिदी? अब लाइक कति मन्थ्स हजुरको लाइसेन्स निकाले पछाडिको?
लाइसेन्स निकालेको अक्टोबरमा निकालेको।
अक्टोबर 2025 भनेपछि October, November, December, almost like 8-9 months हुन लागिसकेछ दिदीको। सो अब त अब 1 इयर एनिभर्सरी मनाउने बेला हुन लागिसकेछ।
हामी केक काट्नुपर्छ।
बट I believe like हुन्छ नि यस्तो लाइक लाइफमा चाहिँ सानो सानो अचिभमेन्टहरूको पनि खुसी मनायो भने त्यहीमा आनन्द मिल्छ जस्तो लाग्छ कि है दिदी? तपाईँलाई कस्तो लाग्छ कि?
हो नि, त्यही त हो।
किन भन्दाखेरि अब हामी जब ठुलो केही गर्छु नि तब मात्रै सेलिब्रेट गर्छु भनेर बस्यो भने नि कहिले त हुँदै हुँदैन। अनि त्यो जब सेलिब्रेट गर्ने टाइम पनि आउला रे, तर सेलिब्रेट गर्ने माहौल हुँदैन, कहिले के मिल्दैन कहिले के मिल्दैन। सो जब पनि सानो सानो हुन्छ अनि तपाईँले you feel like to you want to celebrate, then you should go ahead guys. यो मेरो एकदम एक्सपिरियन्सबाट तपाईँहरूलाई सुझाव सल्लाह। हामी अब कुन चाहिँ रोड छिरिसक्यौँ? रोड त यहाँ कतिवटा इन्टरचेन्ज कतिवटा।
ए रोड त कति कति हो, मलाई त थाहा नै हुँदैन रोडको।
अब हामी एकदम ड्राइभरको माथि फुल भरोसा गरेर अब सिधै जाउँ, अब सिधै वालमार्टै पुगेर भिडियो कन्टिन्यू गरौँ होला है साथीहरू। अब फेरि धेरै बोल्न थाल्यो भने अब पुग्नलाई अझै टाइम लाग्छ जस्तो लाग्यो, बोले बोले भइन्छ त्यो। अब रोकेर रोकिने कुरा होइन, पनिसमेन्ट दिन्छ भनेर थाहा भयो भने पनि रोकिँदैन यो कुरा चाहिँ। अब त्यस्तो भइसक्यो साथीहरू बोल्न थालेपछि। ल हामीले चाहिँ अब वालमार्टको बोर्ड पनि देखिसकेका छौँ। अनि यहाँनिर अब यिल्ड भनिरहेको छ, त्यो भनेको मतलब एकछिन रोक्ने अनि त्यस पछाडि युटर्न गर्दा पनि भयो।
गाडी आइरहेको
तर हामी चाहिँ त्यहाँबाट चाहिँ जान्छौँ। दिदीलाई अब वेट गर्दै हुनुहुन्छ दिदीले। Smooth smooth nice. अब पार्किङ स्पट खोज्नुपर्ने जरुरी हुन्छ साथीहरू, अलि शीतलमा राखौँ गाडी चाहिँ, फेरि अहिले छिर्यो भने भट्टीभित्र छिरा जस्तो हुन्छ फ्लोरिडाको हिटमा।
अहिले यहाँ चाहिँ
अहिले
अलिक क्रप छु, अलिक कप चढाम।
कर पनि चढाउने हो
कसरी चलाएन मैले
के? अब लाइक हामीले अहिलेसम्म ड्राइभ गरेन अनि हामी त्यस्तो पर्फेक्ट छैनौँ। सो हाम्रो अगाडि तपाईँ जस्तो सुकै चलाए पनि वा, बट त्यसै माथि अब दाईहरूको अगाडि चलाउनु पऱ्यो भने त दाईहरू त प्रो हुनुहुन्छ अलिकति।
चलाए पनि हो, गाली गर्छ नि त फेरि।
उता पनि तिमीलाई मैले देखाइदिउँ उता
गाली त आफ्नै राम्रो, हाम्रै लागि राम्रै लागि गरेको नि, हामीलाई पच्दैन।
ओके ल अलिकति ठाउँ चाहिँ बाँकी छ सेतो भन्दा त के गर्ने।
अनि त्यसपछि अनि
दिदीले नयाँ घडी नयाँ वाच फ्लेक्स गर्दै हुनुहुन्छ। दिदीको आउटफिट चेक पनि दिइहालौँ न।
हात भारी भारी भयो भन्नु नि, हात कस्तो भारी भारी भयो।
हाई दिदु, यता हेर एकचोटि। ओ my goodness, उसको ड्रेस मलाई साह्रै मनपर्छ यो वाला।
नभए पनि भारी भारी भयो।
उसले यही लाएको थियो दिदी त्यो पूजा गर्न जाँदाखेरि, हामी त्यो आरतीमा जाँदाखेरि होइन, यही वाला।
ए अँ यही यो होइन होइन त्यो फेरि।
तर ल हामीहरूले चाहिँ अब यसरी काट लिइसकेका छौँ।
अब मेरो फर्स्ट भनेको चाहिँ मेरो लिस्ट चेक गर्नुपर्छ, मैले के के लैजानुपर्ने छ भनेर ग्रोसरीहरूमा। सो एउटा pineapple, I will take this. तर एउटा पाकेकै लान पाए हुन्थ्यो है, बट ठिकै छ, यो एक दुई दिनमा पाकि नै हाल्छ। अनि papaya, I don't know man. Okay, so लसुन पनि लानुपर्ने छ होइन। सो म चाहिँ कुनवाला लैजाऊँ? I think योवाला, अलिक धेरैवाला लैजानु, अलिक ठुलोवाला। सजिलो त यही हुन्छ कि जस्तो लाग्यो मलाई छोडाउनको लागि। सो I think यही लैजान्छु म बल्कमा। अनि पपाया पनि लाने हो दिदी तपाईँ?
Yes, my favourite fruit. जति खाए पनि नअघाउने।
म चाहिँ सानो सानो लैजानुपर्छ क्या, धेरै भयो पपाया नलगेको।
मिठो होला कि के पाकेको खानु मन लाग्छ, एकदम चिसो हुन्छ नि।
हजुर, फ्रिजमा राखेर चिसो बनाएर।
बनाएर उत्तिखेर खाने क्या यो हेर।
अँ, त्यो पनि राम्रै छ। ओके, सो यो पनि ठिकै छ, म चाहिँ यो लिन्छु है यो ल। So these are the bakery items. अनि मलाई एकदमै धेरै मनपर्नेवाला ब्रेड चाहिँ योवाला छ। ओके, नो this one, तर आज अलिकति अर्कै ट्राई गर्नुपर्छ क्या है। सो योवालाले चाहिँ नेपालवाला टेस्ट आउँछ अनि मिठो पनि छ। So I am never going back to another bread. So मैले चाहिँ एउटा लिएको छु। फ्रेस एभोकाडो एज वेल साथीहरू। अलि नपाकेको नै लिनु पर्ला, किन भन्दाखेरि यसलाई पाक्न अलिक टाइम लाग्छ नि त। Two or three, what should I take? तिनवटा जस्तो लैजानु पऱ्यो। I do have strawberries already in my home, so I'm not taking this with me. Instead, I will take the raspberry, this one, yeah. So this is the like vegetable section. अनि सो खै आज त पुरै सुकेको जस्तो छ। सो प्याज एज वेल। आज त धेरै हुने भयो क्या सपिङ कि क्या हो? जिस्केको हुँदैन।
तर पुग्छ होला। हो, त्यो के हो जस्तो
मोनिकाको खै त, मोनिकाले के के उठाइछिन्?
मैले त ब्रेडहरू यिनीहरू छ, कता गयो?
ए, अब यहाँनिर यस्तो मकै पनि छ, फ्रेस फ्रेस मकै सबै थोक छ साथीहरू। अनि यहाँनिर केरा पनि छ होइन। केरा चाहिँ मैले लिँदिनँ होला। केरासँग चाहिँ लभ हेटवाला रिलेसनसिप भएको छ क्या। कहिले चाहिँ मैले एकदम धेरै खाइदिन्छु, मस्त सबै सकिन्छ, कहिले काहीँ बढी भएर अनि डिप फ्रिज गरेर राख्नुपर्छ। So this time I'm not taking any bananas with me. Gang भएर सपिङ गर्दैछौँ होइन। सो मैले चाहिँ यो पनि लिएँ फर मेकिङ my स्मुदी, अनि यो पनि राखेँ यहाँनिर। अब यो वाला सेक्सनमा जान्छु म चाहिँ, फ्रोजन भेजिटेबल्समा जानु छ मलाई चाहिँ। I have to buy something. Okay, so guys, the frozen vegetables are here. मलाई चाहिएको चाहिँ चिकपिजहरू हो अनि कर्न्सहरू हो, स्विट कर्न र चिकपिज, बट यहाँनिर अप्सन छैन कि क्या हो। ओ, I saw guys, खै त chickpeas, sweet peas, I got the sweet peas. अब मलाई स्विट कर्न चाहियो। Sorry, sweet corn. Okay, I found this sweet corn as well, तर अलिक ठुलो साइजमा छ कि क्या, माथि सानो साइजमा पनि रहेछ। ओके, यो पनि मिठो हुन्छ कि। Okay, now I have to find almonds as well. Almonds होइन, sorry, not almonds, walnut. Walnut चाहिँ कुनमा पाइन्छ? यहाँनिर माथि माथि चाहिँ सबै कुरा छ होइन, तर I don't know where I will find that. I should search for it. Okay, so हाम्रो बेकिङ केक मम्माले चाहिँ अब आजभोलि यस्तोमा इन्ट्रेस्ट भएको भएर कस्तो क्युट क्युट सामान क्या हेर न, त्यो लाइक कभरहरू कति क्युट नि है दितु, कति क्युट नि। ओ my गस, तिमीलाई यो वाला स्प्रिङ्कल राम्रो लाग्छ, मिठो लाग्छ?
खै हामी स्प्रिङ्कल राख्दैनौँ हामी, अनि बमिट आउँछ है।
ओ my goodness. अब हामी तिनजनाको चाहिँ ग्रोसरी सपिङ यत्तिको भइसकेको छ, अझै पनि हामी जानु नै छ। ओके, सो लाइक म चाहिँ अहिले चिकन सेक्सनमा आएँ होइन। यहाँनिर चाहिँ चिकनको पनि छ अनि सी फुडको पनि छ। So as I am like searching for protein rich foods, अनि चिकन ब्रेस्ट चाहिँ एकदम प्रोटिन रिच हुने भएको भएर I will take this. अब कहाँ छ चिकनको ब्रेस्टहरू? थाइस छ यहाँनिर, चिकन ब्रेस्ट यहाँनिर छ है। Okay, I can take some of this as well. यो नै लानुपर्छ क्या है। यसको प्रोटिन हेर्छु है म। ऊ Sexy. Protein is 25 grams per serving छ, so I will definitely take this. So म चाहिँ अहिले यहाँनिर मिल्कहरूको सेक्सनमा आएको छु। अनि मिल्कहरू चाहिँ मैले I think I do already have milk. So यहाँनिर चाहिँ मिल्कको अप्सनहरू पनि छ होइन। मैले चाहिँ लाने गरेको होला यो रेडवाला हो, तर अहिले चाहिँ छ मसँग, सो म चाहिँ लाँदिनँ होला। अनि I know that Greek yogurt doesn't taste good at all हामी नेपालीहरूको लागि, but I should take one because it's very rich in protein. So great भ्यालुको Greek plain नै हो कि कुनवाला, लो फ्याटवाला चाहिँ छैन कि क्या, कुन चाहिँ होला? I'm getting confuse guys. Okay, so this is the one guys. यहाँनिर हेर्न सक्नुहुन्छ, protein is like 17 grams per serving. So I'm taking this. अनि ओ अरू पनि छ त फ्लेभरहरू है, अरू लैजानुपर्छ क्या। So this Walmart is like freaking huge के गाइस, हेर्नु न। Oh my gosh, oh my goodness, look at the options. एकदम ठुलो छ कि तर यो वालमार्ट है दिदी, सबै कुरा पाइन्छ almost. So we are going towards अब अप्लायन्सेसको सेक्सनमा। अब यतातिर चाहिँ हामी जाँदैनौँ होला, we will just go towards this section. So अहिले चाहिँ म अब यहाँनिर कपडाको सेक्सनमा छिर्दैछु, पस्दैछु। So cowboy boots guys, so cute, राम्रो देखिन्थ्यो होला है स्कट्समा। Oh my gosh, goodness guys, look at these options, so cute. Pink shoes guys. Oh my god, so cute guys. Oh, कस्तो राम्रो। So guys, for your information, FYI, यहाँनिर चाहिँ क्लियरेन्स हुन्छ नि, यो सबै येलो कलरमा लाइक कोडेड हुँदो रहेछ क्या। अनि यहाँनिर हेर्नु न, $3 मा लाइक टी सर्टहरू, but it's not that great quality. I mean like 65% त पोलिएस्टर नै छ यिनीहरू, but for $3 it's a win win situation I guess. So यहाँनिर चाहिँ पुरा घरको स्टफ्सहरू छ, सेन्टेड क्यान्डल्स, अनि यहाँनिर cute accessories, oh my goodness. अनि हामीहरूले चाहिँ क्लियरेन्समा स्यान्डल्स पनि लिँदैछौँ एउटा, like I don't know $1-2 होला सायद, $2.98।
के यो हो, यो के हो?
हाम्रो चाहिँ अब आज सपिङ टी सर्ट खोज्नु भएको थियो दिदीले चाहिँ पाउनु भएन है दिदी।
यो हाम्रो स्याड भयो।
हाम्रो चाहिँ अब युएसको 250th independence day छ नि त भोलि, सो त्यसको लागि।
त्यहाँ गएर खोजेर लिएर आयो भने।
के भन्दैछौ तिमी फेरि भन त।
त्यही भएर $3 हाम्रो।
हाई गर फेरि, हाई चुप्प गर्दै फ्लाइङ किस देऊ यसरी गर, नगर्ने। ओ my gosh. ल अब हाम्रो चाहिँ अलमोस्ट सबै सपिङ सकियो, खोजेको सामान कुनै कुनै पाइयो, कुनै कुनै पाइएन। अनि अब चाहिँ घरतिर लाग्ने हो दिदी, के छ विचार?
कहाँ छ जाने? म लगिदिन्छु, कहाँ जानु तँलाई भन। ड्राइभर दिदीले लगिदिन्छु।
या ड्राइभरमा साइली मोटर चलाउँदै होला
ड्राइभर दिदीले जाने।
है। यस्तो के भने प्रिभिलेज अब ड्राइभर दिदीले यस्तो भन्नुभयो, हुन पनि पर्छ, कन्फिडेन्स पनि आउँछ सबै ठाउँमा जानलाई होइन। अब लङ ड्राइभमा कहिले हो त नि दिदी, अनि आफूले चलाएर।
लङ ड्राइभ त यही I-95 मात्रै निकाल्नु छ नि, अरू त निकालेको चलाउँछ।
हजुर। सो अब चाहिँ हामीले चेकआउटमा लिएर आएको छौँ सामान, उनीहरूले दिदीहरूले गर्दै हुनुहुन्छ। अब चेकआउटमा चाहिँ यसरी नम्बरहरू राखेको हुन्छ होइन, अनि यस्तो हुन्छ है। यो चाहिँ चेकआउटको सेक्सनमा भयो। सो हाम्रो चाहिँ सामान टन्नै छ है। Okay, so these are the things that I bought today. ल अनि दिदीहरूले अब सामान राख्दै हुनुहुन्छ आफ्नो, राख्नु राख्नु। मेरो चाहिँ यहाँनिर बिल चढ्दैछ होइन, कतिको हुन्छ है त, not more than 50 I guess. अनि मेरो यहाँनिर कार्ड छ, सो कार्डलाई यहाँनिर अहिले म ल ठ्याक्कै 49 भयो कि।
ओके, ल ल, यस्तो हुन्छ है ग्रोसरीको लिस्ट यस्तो छ टोटलमा। ल, thank you so much Monika for helping. ल, हामी चाहिँ अब यहाँबाट एक्जिट गर्दैछौँ। ढकाल्न त गाह्रो गाह्रो नै छ साथीहरू, धेरै नै सामान किनेछौँ हामीले आज। मोनिका, कस्तो भयो आजको shopping?
Good good, very very good. पानी चाहिँ अलि ल्याएन, पानी बाहेक सब खोजेको सबै पाएँ मैले त।
अब आज कति पछि मोनिकासँग सपिङवाला भ्लग बनाउँदैछु मैले। फर्स्ट आएको भोलिपल्ट कि पर्सिपल्ट बनाएको थिएँ है मोनिका।
अँ, यहीँ वालमार्टको थियो होला।
मोनिका सुरुको दिनमा मोनिकाले सब सिकाइदिएको थिइन्, म सुरुको दिनमा मोनिकाले सब गाइड गर्दै थिइन्।
यहीँ वालमार्टमै थियो है।
आज चाहिँ वालमार्टमै अब आज चाहिँ आफै आफै सामान छुट्टै छुट्टै नै हेऱ्यौँ, अनि उसले आफ्नो हेऱ्यो, मैले आफ्नो हेऱ्यो। जे होस् 5-6 महिनामा सिकेछ, अझै पनि सिक्न बाँकी नै छ है मोनिका, तिमीले पनि मैले पनि सबैले। अझै कति अप्सन छ यहाँनिर, ओ my goodness.
अस्ति मैले के चाहिँ एक्स्ट्रा लिएर आएको होइन त, एउटा ल्याउँछु भन्दा अर्को ट्यान्जरिन 2-3 डलरवालाको सट्टा 8 डलरवाला लिएर आएको। त्यो पनि I'm still learning.
वा, त्यही त राम्रो प्रोसेस हो लर्निङवाला। अनि कहिलेकाहीँ चाहिँ बढी नै सामान किनिन्छ अनि हामीले त्यो फाल्नु पनि पर्छ बिग्रे पछाडि।
अस्ति मैले फालेँ नि, तरकारी फालेँ।
तर जो लाइक नबिग्रिने तरकारीहरू सबै अनि पकाएर बरु डिप फ्रिजमा राख्यो भने चाहिँ बिग्रिन्न कि जस्तो लाग्छ दिदी मलाई।
पकाएर
पकाएर डीमा त अलि हुन्न होला, बरु काटेर चाहिँ
काटेर राखिदिने पहिल्यै डिममा।
हाम्रो अङ्कललाई त आन्टीले पुरै 15-20 दिनले पुग्ने तरकारी बनाएर जानुहुन्छ नि त।
बनाउनु चाहिँ बनाउँदो रहेछ। मैले पनि देखेँ, दाल बनाएर अनि त्यो हालेर डीमा राख्ने अनि तनाउँदै
अँ
त्यो त अनि इस्टुडेन्टहरू सबैमा त्यही त गर्छ नि अनि।
खाने त गर्दो रहेछ नि। अँ, तर हामीले चाहिँ एटलिस्ट काटेर डीमा राख्यो भने चाहिँ
अरे
काटेर हामी चाहिँ
अँ
बिग्रिँदैन कि।
काटेर डिममा राख्छौँ।
ए ओके, त्यही त
भिन्डी, करेला।
अझ कहिले काहीँ बिर्सिन्छ भने बिग्रिन्छ पनि, मेरो त त्यस्तो हुन्छ।
हामीले चाहिँ सबै कुरा बजेटिङदेखि लिएर अनि सबै सिकिरहेको जे होस् यहाँ आएर। अब नेपालमा भएको भए त फ्रेस फ्रेस पाइन्छ, अब आजलाई किन्यो एकछिन गयो किन्यो पाइयो। यहाँ त अब आए पछाडि एक हप्ताले मिनिमम पुग्ने लिएर जान्छौँ, अनि कहिलेकाहीँ बढी हुन्छ कहिलेकाहीँ थोरै पनि हुन्छ। दिदीको कार पनि आइपुग्यो होइन अगाडिको।
Yes, this is my car. Mine is out.
I'm gonna drive this भन्नु न।
या आज हाम्रो लागि दिदी हो डन डन। ल राखौँ है सामान मिलाएर।
बाई।
म मेरो ग्रोसरी ब्याग लिएर आउँछु भित्रबाट। एउटा मात्रै ग्रोसरी ब्याग लिएर आएको थिएँ, तर अब सामान चाहिँ धेरै नै छ। अब फाइनल रिभिल हाम्रो दितुको, ल देखाउ त मोनिका।
दिदी यहाँ नभन्नु नेचुरली गर्छु।
Thank you so much for watching till the end. हामी फेरि नयाँ भिडियोमा छिट्टै भेट्नेछौँ है त। So bye bye.
ल सामान पनि राखियो होइन दिदीले यहाँनिर। ल बाई बाई, ल thank you thank you.